नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 15 गते शुक्रबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा दशौं भावमा परेकाले कर्मक्षेत्रमा सक्रियता बढ्ने सङ्केत रहेको छ। रोकिएका कामलाई अघि बढाउने अवसर प्राप्त हुन सक्छ। जिम्मेवारी पूरा गर्न तपाईँले गरेको मेहनतको सकारात्मक परिणाम देखिन थाल्नेछ। वरिष्ठ व्यक्तिको साथ र सुझावले नयाँ बाटो खोल्नेछ। व्यापार गर्नेहरूका लागि ग्राहकहरूको विश्वास बढ्ने सम्भावना रहेको छ। जागिरमा नयाँ जिम्मेवारी अथवा प्रशंसाको अवसर मिल्न सक्छ। पारिवारिक विषयमा धैर्यता अपनाउँदा वातावरण सुखद रहनेछ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहनेछ, तर अनावश्यक खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा थकान महसुस हुन सक्ने भएकाले पर्याप्त आराम गर्नु उपयुक्त हुनेछ। आजका लागि शुभ रङ रातो रहेको छ। शुभ अङ्क 9 रहेको छ। तपाईँले आज हनुमानजीको स्मरण गरेर दिनको सुरुवात गर्दा निकै राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा नवौं भावमा रहेकाले भाग्यको साथ मिल्ने सम्भावना बलियो रहेको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिप्रति आकर्षण बढ्न सक्छ। अध्ययन, अनुसन्धान तथा नयाँ ज्ञान हासिल गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। लामो समयदेखि सोचिरहेको योजना कार्यान्वयनतर्फ अघि बढ्नेछ। वैदेशिक काम तथा यात्राको तयारी गरिरहेकाहरूका लागि सकारात्मक सङ्केत देखिएको छ। परिवारका अग्रज व्यक्तिबाट राम्रो सुझाव र सहयोग प्राप्त हुनेछ। आर्थिक पक्षमा सामान्य सुधार देखिए पनि खर्चमा सन्तुलन राख्न आवश्यक छ। दाम्पत्य सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउँदा दिन सहज रूपमा अघि बढ्नेछ। आजका लागि शुभ रङ सेतो रहेको छ। शुभ अङ्क 6 रहेको छ। आज तपाईँले भगवान विष्णुको नाम स्मरण गरेर अघि बढ्दा निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा आठौँ भावमा रहेकाले हरेक निर्णय सोच विचार गरेर मात्रै गर्नुहोला। गोप्य विषय तथा पुराना समस्याको समाधान खोज्ने अवसर पनि तपाईँलाई मिल्नेछ। कार्यक्षेत्रमा संयम अपनाउँदा अनावश्यक विवादबाट बच्न सक्नुहुनेछ। आर्थिक लेनदेन गर्दा कागजात राम्रोसँग हेर्न आवश्यक छ। परिवारमा सानो विषयलाई ठुलो नबनाउँदा राम्रो हुनेछ। स्वास्थ्यमा पेट अथवा नसा सम्बन्धी सामान्य असहजता महसुस हुन सक्छ। एकपटक स्वास्थ्य जाँच गराउनुहोला। अनुसन्धान, लेखन तथा विश्लेषणात्मक कार्यमा राम्रो सफलता प्राप्त हुने देखिन्छ। पुरानो साथी अथवा आफन्तसँग पुनः सम्पर्क हुन सक्छ। धैर्यता र सकारात्मक सोचले आजको दिन सहज बनाउनेछ। आजका लागि शुभ रङ हरियो रहेको छ। शुभ अङ्क 5 रहेको छ। आज तपाईँले शिवलिङ्गमा जल अर्पण गर्दा निकै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा सातौँ भावमा रहेकाले साझेदारी र सम्बन्धका विषय महत्त्वपूर्ण बन्नेछन्। दाम्पत्य जीवनमा प्रेम र समझदारी बढ्ने सङ्केत रहेको छ। व्यापारिक साझेदारीमा नयाँ अवसर प्राप्त हुन सक्छ। नयाँ व्यक्तिसँगको परिचयले भविष्यमा फलदायी सम्बन्ध बनाउन मद्दत गर्नेछ। कार्यक्षेत्रमा सहकर्मीको साथ मिल्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ र आवश्यक कार्यमा खर्च हुन सक्छ। परिवारमा खुसीको वातावरण बन्ने सम्भावना देखिएको छ। स्वास्थ्य सामान्य रहने भए पनि खानपानमा ध्यान दिन आवश्यक छ। संयमित व्यवहारले सम्मान बढाउनेछ। आजका लागि शुभ रङ सेतो रहेको छ। शुभ अङ्क 2 रहनेछ। आज तपाईँले चन्द्रमालाई अर्घ अर्पण गर्नु निकै राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा छैटौँ भावमा रहेकाले प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्ने सम्भावना रहनेछ। मेहनतको उचित मूल्य प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा चुनौती आए पनि आत्मविश्वासका साथमा समाधान गर्न सक्नुहुनेछ। शत्रुपक्ष कमजोर बन्ने देखिएको छ। स्वास्थ्यमा सुधार आउने सम्भावना रहेको छ, तर नियमित दिनचर्या आवश्यक हुनेछ। आर्थिक पक्षमा सामान्य लाभ मिल्न सक्छ। ऋण अथवा पुरानो दायित्व व्यवस्थापन गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। परिवारका सदस्यसँग सहयोगात्मक वातावरण रहनेछ। सकारात्मक सोच र अनुशासनले आजको दिन सफल बनाउनेछ। आजका लागि शुभ रङ सुन्तला रहेको छ भने शुभ अङ्क 1 रहेको छ। आज तपाईँले सूर्यलाई जल अर्पण गर्दा निकै राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज चन्द्रमा पाँचौँ भावमा रहेकाले सृजनात्मक क्षमता र बुद्धिको राम्रो उपयोग गर्ने दिन रहेको छ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्ने सम्भावना पनि रहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। नयाँ योजना सुरु गर्नका लागि आजको दिन उपयुक्त रहेको छ। कार्यक्षेत्रमा तपाईँको प्रतिभाको प्रशंसा हुनेछ। आर्थिक पक्षमा सामान्य लाभ देखिए पनि लगानी सोचेर मात्रै गर्नुहोला। मनोरञ्जन र परिवारसँग समय बिताउने अवसर रहेको छ। स्वास्थ्य राम्रो रहने सम्भावना रहेको छ। आजका लागि शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 5 रहेको छ।
आज तपाईँले गणेशजीको पूजा गर्दा निकै राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा चौथो भावमा रहेकाले घर परिवार अथवा मानसिक शान्तिको विषय प्रमुख रहनेछ। परिवारसँगको सम्बन्ध अझ बलियो बन्नेछ। घर सजावट, सम्पत्ति तथा सवारीसँग सम्बन्धित काम अघि बढ्न सक्छ। मातापिताको स्वास्थ्यप्रति ध्यान दिन आवश्यक रहेको छ। कार्यक्षेत्रमा सामान्य व्यस्तता रहनेछ र परिणाम सन्तोषजनक आउने देखिएको छ। आर्थिक पक्ष स्थिर रहने सम्भावना रहेको छ। पुरानो साथीसँग भेटघाट हुन सक्छ। मनमा शान्ति कायम राख्न ध्यान र प्रार्थनाले सहयोग पुर्याउनेछ। आजका लागि शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 6 रहेको छ। आज तपाईँले दुर्गा माताको स्मरण गर्दा निकै राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तेस्रो भावमा रहेकाले साहस, आत्मविश्वास र पराक्रम बढ्ने दिन रहेको छ। नयाँ काम सुरु गर्नका लागि हिम्मत जाग्नेछ। सञ्चार, पत्रकारिता, लेखन अथवा व्यापारसँग सम्बन्धित व्यक्तिलाई राम्रो अवसर रहेको छ। दाजुभाइ तथा दिदीबहिनीसँग सम्बन्ध अझ प्रगाढ बनेर जानेछ। छोटो यात्राको सम्भावना देखिन्छ। आर्थिक लाभका नयाँ स्रोत फेला पर्नेछन्। कार्यक्षेत्रमा आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्दा सफलता प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। आजका लागि शुभ रङ रातो रहेको छ। शुभ अङ्क 9 रहनेछ। आज तपाईँले भगवान भैरवको स्मरण गर्दा निकै राम्रो हुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज चन्द्रमा दोस्रो भावमा रहेकाले धन, बाणी र परिवारका विषय महत्त्वपूर्ण बन्नेछन्। आर्थिक आम्दानीमा सुधार आउने सम्भावना रहेको छ। बोल्ने शैलीले अरूको मन जित्न सक्नुहुनेछ। परिवारसँग बसेर भविष्यका योजनाबारे छलफल गर्न सक्नुहुनेछ। व्यापारमा सामान्य लाभ हुने सङ्केत रहेका छन्। नयाँ वस्तु खरिद गर्ने सोच बन्न सक्छ। खानपानमा संयमता अपनाउँदा निकै राम्रो हुनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। बचत गर्ने बानीले भविष्यमा फाइदा पुर्याउनेछ। आजका लागि शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 3 रहेको छ। आज तपाईँले गुरुको सम्मान गर्दा निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास र मानसिक दृढता बढ्नेछ। तपाईँले लिएको निर्णय प्रभावकारी बन्ने सम्भावना रहनेछ। व्यक्तित्वको आकर्षण बन्ने भएकाले नयाँ अवसर प्राप्त हुनेछ। कार्यक्षेत्रमा नेतृत्व गर्ने मौका मिल्न सक्छ। परिवारका सदस्यबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। आवश्यक काममा खर्च हुन सक्छ। स्वास्थ्य सामान्य रहने भए पनि पर्याप्त आराम आवश्यक रहेको छ। आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढ्दा राम्रो सफलता प्राप्त हुने ग्रह गोचर रहेको छ। आज तपाईँका लागि शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। आज तपाईँले शनिदेवको स्मरण गर्दै तिल दान गर्दा निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज चन्द्रमा 12औं भावमा रहेकाले खर्च र मानसिक चिन्ताप्रति सजग रहनुपर्ने देखिएको छ। अनावश्यक विवादबाट टाढा रहनुहोला, जसले तपाईँलाई हित हुनेछ। वैदेशिक काम अथवा विदेशसँग सम्बन्धित गतिविधिमा प्रगतिको सङ्केत रहेको छ। आध्यात्मिक साधना र ध्यानबाट मन शान्त रहनेछ। कार्यक्षेत्रमा गोप्य योजना सफल हुन सक्छ। स्वास्थ्यमा निद्रा र आरामको कमी हुन नदिन ध्यान दिनुहोला। आर्थिक पक्षमा खर्च बढ्न सक्ने भएकाले योजना बनाएर मात्रै अघि बढ्दा राम्रो हुनेछ। धैर्यताले कठिन अवस्था सहज बनाउन सघाउ पुर्याउनेछ। आजका लागि शुभ रङ आकाशे रहेको छ भने शुभ अङ्क 4 रहेको छ। आज तपाईँले ओम नमः शिवाय मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज चन्द्रमा 11औं भावमा रहेकाले आम्दानी, उपलब्धि र इच्छापूर्ति हुने सम्भावना रहेको छ। रोकेका काम पुरा हुने बलियो सङ्केत रहेको छ। मित्रबाट सहयोग प्राप्त हुनेछ। व्यापारमा लाभ बढ्न सक्छ भने जागिरमा राम्रो अवसर मिल्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्न सक्छ। नयाँ सम्पर्क भविष्यका लागि निकै लाभदायक रहनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। आत्मविश्वास बढ्नेछ। दीर्घकालीन योजना अघि बढाउन आजको दिन निकै उपयोगी रहने देखिएको छ। आजका लागि शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क 7 रहेको छ। आज तपाईँले भगवान विष्णुलाई तुलसी अर्पण गर्दा निकै राम्रो हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा मकर राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, उत्तर र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 चर बेला रहनेछ। बिहानमा 7:04 देखि 8:46 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 8:46 देखि 10:28 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि 12:10 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 1:52 देखि 3:34 रोग बेला रहनेछ। दिनमा 3:34 देखि 5:16 उद्योग बेला रहनेछ। दिनमा 5:16 देखि साँझमा 6:57 समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 लाभ बेला रहनेछ। साँझमा 8:16 देखि 9:34 अमृत बेला रहनेछ। राति 9:34 देखि 10:52 काल बेला रहनेछ। राति 10:52 देखि 12:10 शुभ बेला रहनेछ। राति 12:10 देखि 1:28 रोग बेला रहनेछ। राति 1:28 देखि 2:46 उद्योग बेला रहनेछ। राति 2:46 देखि 4:04 चर बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।